अधुरो प्रेम पत्र। यो अधुरो प्रेम पत्र सौरभ र अनुष्का बीचको जीवनीको हो। आदरणीय दर्शक श्रोताबिन, यो अधुरो प्रेम पत्रको कथा यदि कसैसँग मेल खाएमा कृपया त्यो संयोग मात्र हुनेछ। कलेजको दिउँसोको क्यान्टिनको समय थियो। क्यान्टिनमा निकै चहल पहल र एक आपसमा कुराकानी गरिरहेका थिए। त्यस समयमा सौरभले अनुष्कालाई देख्छ र सौरभको मनमा अनुष्कासँग कुराकानी गर्ने इच्छा जाग्छ। त्यसपछि सौरभ कफीको मग समाउँदै र लजाउँदै अनुष्काको छेउमा गएर भन्छ, तिमी यो टेबल खाली छ? त्यसपछि अनुष्काले पनि हाँस्दै भन्छिन्, छ नि, तर एक शर्तमा, कफीको बिल चाहिँ तिमीले तिर्नुपर्छ नि। त्यसपछि दुवै हाँस्छन् र पहिलो नजरमै एक आपसमा विशेष महसुस गर्छन्। त्यसपछि सौरभको भित्री मनदेखि आवाज आउँछ, त्यो पहिलो हाँसो मानव सधैँको लागि मेरो संसार रङ्गीन बनाउने थियो। त्यसको 2-4 दिनपछि फेरि साँझपख पार्कमा दुवैजना भेट्छन् र दुवैजना सँगै हिँडिरहेका हुन्छन्। त्यसै समयमा अनुष्काले बिस्तारै सौरभको हात समाउँछिन् र भन्छिन्, सौरभ, के तिमी सधैँ मेरो साथमा रहनेछौ? सौरभले पनि गम्भीर भएर गम्भीर स्वरमा भन्छ, म तिमीलाई काखैमा राखेर संसारबाट जोगाउन चाहन्छु अनुष्का। यसरी दुवैजनाको माया प्रेममा समय बित्दै गयो र त्यसपछि 3 वर्षपछि अनुष्का अलिक गम्भीर भएर हातमा पासपोर्ट र फाइलहरू लिएर सौरभको छेउमा आउँछिन् र त्यो समयमा सौरभ किताबमा झुकेको हुन्छ। त्यसपछि अनुष्काले बिस्तारै भन्छिन्, सौरभ, मैले स्कलरसिप पाएँ नि लन्डनको। यति सुन्दा पनि सौरभ चुपचाप भएर बसिरहन्छ। त्यसपछि अनुष्काले फेरि भन्छिन्, तिमी रिसाउँछौ भन्ने थाहा छ, तर यो मेरो सपना हो। त्यसपछि बल्ल सौरभले बिस्तारै भन्छ, र हाम्रो सपना? त्यसपछि फेरि अनुष्काले आँखाभरि आँसु लिएर भन्छिन्, हामीसँग भविष्य छैन सौरभ, तिमी यहीँ बस्न चाहन्छौ, तर म उड्न चाहन्छु। अनुष्का आफ्नो विमान यात्राको दिन सौरभको कोठामा बिहानै झिसमिसीमा जान्छिन्, तर त्यो समयमा सौरभ निदाएको हुन्छ। त्यसैले अनुष्काले चिठी टेबलमा राख्छिन् र त्यो चिठीमा लेखिएको हुन्छ, प्रिय सौरभ, तिमीले केही नबोलेर धेरै कुरा बोलेका छौ। म बिदा हुँदैछु, तर तिमीलाई माया गर्दै। जीवन कहिलेकाहीँ हामीलाई अधुरो मोडमा छाड्छ, तर त्यो अधुरोपन नै त याद बन्छ। सौरभ, मेरो माया यहीँ सधैँ तिमीसँग रहन्छ। त्यसको केही वर्षपछि सौरभ शिक्षक बनेका हुन्छन्, तर पुरानो डायरीको पहिलो पानामा त्यो चिठी अझै पनि सुरक्षित छ र त्यो चिठी हेर्दै सौरभले मन बुझाइरहेका हुन्छन्। सौरभको भित्री मनबाट आवाज निस्किरहेको हुन्छ, जिन्दगीले हामीलाई टाढा बनायो, तर त्यो चिठीले कहिले पनि टाढा हुन दिएन। म अझै पढ्छु हरेक शब्द, हरेक भावना, जसरी हामीले लेख्न बाँकी राखेका थियौँ ती अधुरा प्रेम पत्रहरू। आदरणीय दर्शक श्रोताबिन, आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रियाहरू अवश्य लेख्नुहोला र यस्तै कथाहरू सुन्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।